ग्यासको अभाव देखाउन खोजिरहेको देखिन्छ, कृत्रिम अभावहरू देखाउन खोजेको देखिन्छ। जनताले खोजिरहेको त उनीहरूको घरमा सहज ढङ्गले प्राप्त होस् भन्ने न हो, होइन? जो हरेक ठाउँमा सार्वजनिक सेवाका ठाउँमा उनीहरूले धेरै त्यस्तो दुःख नपाउन् भन्ने होला।
ठिक हो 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 हो, एकदम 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 एकदम
हामी कर तिर्न जान्छौँ, कर तिर्न जाँदाखेरिसम्म त्यहाँ लाइन बस्नुपर्ने र त्यहाँ पनि सहज ढङ्गले हामीले सेवा नपाउने भनेपछि यस्ता कुराहरूमा यो सरकारले तत्काल गर्नुपर्ने कामहरू के के हुन सक्छ?
एकदम एकदम यो चाहिँ वास्तवमा सबभन्दा हो, यही नै हो सबभन्दा चाहिँ ठुलो पीडा नै यो चाहिँ वास्तवमा यो प्रशासनिक झन्झट होइन, मान्छेहरूलाई धोका दिने, ऊ गर्ने, सताउने। अब यो चाहिँ सबभन्दा पहिले डेलिभरी सिस्टममा जानु पऱ्यो। हुन त उनीहरूले चाहिँ डिजिटल सबैतिर डिजिटल गर्ने भनेर चाहिँ मतलब कुरा त अस्ति नै आइसक्नु भएको छ, चाहिँ उहाँले स्वर्णिम वाग्लेजीले धेरै पहिले नै भनिसक्नु भएको छ र त्यो कुरा चाहिँ गर्छन् पनि यिनीहरूले। सुशासनको लागि चाहिँ त्यो आवश्यक पनि हो। त्यो वास्तवमा त्यो गर्दाखेरिमा अब धेरै कुराहरू त्यसले पनि गर्छ, कन्ट्रोल गर्छ। अब त्यो चाहिँ वास्तवमा सबभन्दा पहिले छिटो छरितो सेवा र यो चाहिँ मतलब अर्को कुरा चाहिँ के छ भन्नाले भने न्याय। अब यो चाहिँ मतलब न्याय पर्ने गरी फैसला र छिटो छरितो न्याय, न्याय पर्ने गरी फैसला हुनु पर्यो, फैसला पनि न्याय पर्ने गरी हुनु पर्यो र न्यायालयभित्रै चाहिँ मतलब इधर उधर खेलोमेलो भइरहेको भनेदेखि के हुन्छ होइन? त्यसले गर्दाखेरिमा त्यहाँ पनि उनीहरूलाई चाहिँ यो पनि जनतासँग प्रत्यक्ष सरोकारको विषय हो यो। अनि त्यसले गर्दाखेरिमा हाम्रा चाहिँ मतलब यो चाहिँ ब्युरोक्राट्सहरूदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर कर्मचारीहरूका अब यो चाहिँ बोली वचन व्यवहार शिष्टाचारका कुराहरू पनि हुन्छन् जनतासँग। जनतासँग चाहिँ मतलब ठाडै हल्काएको जस्तो गरेर रोको ठाडो बोल्ने, अनि झर्केर झर्केर बोले जस्तो गरेर बोल्ने, सधैँभरि चाहिँ रिसाएको अनुहार गम्म परेर हैकम चला जसरी बोल्ने, अनि त्यसरी चाहिँ म चाहिँ होइन, अलिकति चाहिँ म चाहिँ अलिक मानवीय व्यवहार पनि चाहियो, शिष्टाचार पनि चाहियो। हेर्दाखेरि सानो कुरा भने जस्तो लाग्छ तर ठुलो कुरा हो यो, किनभने जनताले चाहिँ त्यो शिष्टाचारले पनि धेरै उ गर्छ। शिष्टाचार भयो भने उसले आफ्नो कुराहरू भन्न सक्छ। त्यहाँनिर बिहेभियर राम्रो भयो भने, उसको बडो चाहिँ शिष्ट व्यवहार भयो भने, बोली वचनमा शिष्टता भयो भने उसको चाहिँ एउटा आत्मसम्मान होइन, नागरिकको पनि त आत्मसम्मान हुन्छ, जनताको पनि त आत्मसम्मान हुन्छ। उसको आत्मसम्मान राखेर उसलाई चाहिँ मर्यादा राखेर व्यवहार गऱ्यो भने उसले आफ्नो कुरा भन्न सक्छ, नत्र कसरी भन्छ? त्यसले गर्दाखेरिमा त्यो राज्य र नागरिकको बिचको अन्तर सम्बन्ध भनेको तीबाट सुरु हुन्छ। राज्य र नागरिकको बिचको अन्तर सम्बन्ध कायम भने भएको त्यो डेलिभरीमा चाहिँ बस्ने सेवा प्रवाहमा बस्ने सेवामा बस्ने चाहिँ त्यो चाहिँ तिनीहरूको बोली वचन शिष्टाचार व्यवहार नागरिकप्रतिको चाहिँ मतलब एउटा मर्यादापूर्ण व्यवहार, उनीहरूलाई चाहिँ सम्मानजनक व्यवहार गर्नु र नगर्नुले ठुलो अन्तर लिएर आएको हुन्छ। त्यो पनि एउटा चाहिँ वास्तवमा हेर्दाखेरि सानो मसिनो कुरा जस्तो तर यही नै हो प्रभाव यो छ। अनि अर्को चाहिँ कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब यो शान्ति सुरक्षाको स्थितिको बारेमा पनि अब छ, शान्ति सुरक्षाको कुराहरू पनि छ र विशेष गरेर के छ भन्नलाई भने जनताले खोज्ने भनेको चाहिँ मतलब के छ भन्नलाई भने यहाँनिर यो चाहिँ वास्तवमा अब चाहिँ वास्तवमा यो अस्थिरताहरू हुँदैन, नीतिगत अस्थिरता पनि हुँदैन। अब सबै कानुन नियमको चाहिँ ग्यारेन्टी हुन्छ भनेपछि लगानी भित्रिन्छ कि लगानी भित्रिन्छ। यहाँ त मुख्य कुरा चाहिँ के छ भन्नलाई भने नीतिगत अस्थिरता अनि प्रशासनिक झन्झट अनि त्यसपछि चाहिँ मतलब यो न्याय प्रणालीका कुराहरू, न्याय पर्ने गरी फैसला नहुने छिटो छ, यो कुराले लगानीकर्तालाई असर गरिरहेको छ। त्यसले गर्दाखेरिमा खोजेको यो छ, यो उनीहरूले दिन सक्यो भनेदेखि जनताले खोजेको पहिलो नम्बरमा यही छ र यो सबभन्दा ठुलो कुरो छ। यति मात्रै गर्न सक्यो भने धेरै कुरा सुध्रिन्छ। किनभने सरकारप्रतिको विश्वास, जस्तो एउटा कुरा भनौँ न, तपाईँको चाहिँ मतलब के छ भने अब यो कतिपय चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरू, हाम्रो चाहिँ फिनल्यान्डमा चाहिँ हाम्रो चाहिँ आफ्नो नाता कुटुम्ब, अब त्यहाँ किन भन्नलाई भने त्यहाँ सबैले विश्वास गर्छन्। किन विश्वास गर्छन् भने त्यहाँनिर कन्सपिरेसी हुँदैन, ढाँटछल पनि हुँदैन, छलछाम पनि हुँदैन, कसैले पनि गर्दैन भनेपछि विश्वास गर्छन्। विश्वास हुने भएपछि देश त एकजुट भएर एक ढिक्का भएर एउटा अपूर्व शक्ति आर्जन गर्छ यो राष्ट्रले। हेर्नुहोस्, विश्वास एक अर्काप्रति शङ्का होइन। यहाँ त हाम्रो चाहिँ के छ भने विश्वासको सङ्कट, विश्वासको सङ्कट। हामी चाहिँ शङ्काबाट सुरु गर्छौँ, कसैप्रति चाहिँ विश्वासबाट सुरु गर्दैनौँ, हामी त शङ्काबाट सुरु गर्छौँ। तर जब हाम्रो व्यवहारहरू सबै एउटा भनौँ न एकाउन्टेबिलिटीको कुरा, जवाबदेहिताका कुरा पनि छ। वास्तवमा लोकतन्त्र भनेको त जवाबदेहिता हो, पारदर्शिता हो र जिम्मेवारी बोध हो। जिम्मेवारी बोध देखिएको यिनीहरू अब आफू बडो जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेछन् भन्ने देखिनु पर्यो। पारदर्शिता हुनु पर्यो, पारदर्शिता छलछाम हुनु भएन, ढाँटछाल हुनु भएन। पारदर्शिताको कुरा सबभन्दा ठुलो कुरो एकाउन्टेबिलिटी।
जवाफदेहिता। अब जनताले उठाएका चाहिँ सवालमा तुरन्त चाहिँ म चाहिँ त्यसको चाहिँ रेस्पोन्स गरिहाल्ने, एड्रेस गरिहाल्ने, त्यो कुरा सुनाइ भई गरिहाल्ने भयो भने त्यहीबाट सुरु हुन्छ कि वास्तवमा। यसरी चाहिँ वास्तव अन्तर सम्बन्धहरू कायम हुन्छ, राज्य र नागरिकको बिचको अन्तर सम्बन्ध कायम हुन्छ, राष्ट्र एक ढिक्का हुन्छ। त्यसपछि त्यो वातावरण बन्न गएपछि लगानीकर्ताहरू आउँछन्, आउने हो, त्यो त म ग्यारेन्टी भन्छु, अहिले नै ग्यारेन्टी गर्छु, लगानीकर्ताहरू ओहिरिन्छन्। यहाँ उत्तर प्रदेशमा के भयो त? उत्तर प्रदेशको हालत त झन् योभन्दा खतम थियो, अपराधीहरूको साम्राज्य थियो, अपराधीहरूको बिगबिगी थियो। तर योगी नारायणनाथ आएपछि उसले के अरे सरी आदित्यनाथ आएपछि उसले चाहिँ म चाहिँ त्यो सबै अपराधीहरूलाई चाहिँ सबै स्विप अप गरिदिइसकेपछि सबै अहिले चाहिँ क्लियर भयो। अहिले हेर्नुहोस् लगानी, ओहो लगानीकर्ताहरू ओहिरिरहेछन् त्यहाँ भने यहाँ आउँछन्, यहाँ त सम्भावना भएको मुलुक हो के यो त, यो त गजबको मुलुक हो नि, यहाँ सम्भावनै सम्भावना छ। हामीले बिगारेको यो वातावरण, हामीले चाहिँ वातावरण बनायो भने बन्छ यो देश।